आँखा अन्वेषणको खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल टेलिभिजनको कार्यक्रम खेल संसारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने। कार्यक्रमको आजको यो श्रृङ्खलामा हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। आजको यो एपिसोड खास गरी बडी बिल्डिङ जिमसँग केन्द्रित रहँदै हामी कुराकानी गर्नेछौँ। आजको अतिथि हुनुहुन्छ बुल्स मेन क्लब पोखराका अध्यक्ष नुना गुरुङ। म सबभन्दा पहिला आजको अतिथिज्यूलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागतम यहाँलाई।
नमस्कार।
के छ यहाँको हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ।
के छ अब यस्तो जिम गर्ने बुल्स मेन क्लबका अध्यक्षज्यूलाई त अब सन्चो बिसन्चो स्वास्थ्यसँग रिलेटेड कुरा भयो, मुख्य गरी खेलकुद भनेपछि है।
हजुर हजुर
यो जिम गर्छौँ नि हामी होइन, बडी बिल्डिङ गर्छौँ, यसले मानवीय स्वास्थ्यमा कतिको उपयोगी छ?
हजुर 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 हजुर।
यो
यस्तो छ, अब मान्छेहरूले यो जिम र बडी बिल्डिङ एउटै हो भन्छ होइन। जिम चाहिँ एउटा फरक पार्ट हो, बडी बिल्डिङ चाहिँ जिमबाट एउटा निस्केको एउटा स्पोर्ट्स, एउटा खेल हो एउटा।
फरक छ।
हजुर, फरक छ, फरक छ।
अब हामी आजको यो एपिसोडमा बडी बिल्डिङमा रहेर केन्द्रित रहने हुँदाखेरि सबभन्दा पहिला तपाईँले बडी बिल्डिङ भनेको के हो, यसको परिभाषा
हजुर हजुर हजुर। यो बडी बिल्डिङ भन्नाले चाहिँ यो कस्तो हो भने एउटा खेल हो, एउटा चाहिँ यो सो गर्ने होइन, एउटा देखाउने। यो चाहिँ बडी बिल्डिङ चाहिँ अन्तर्राष्ट्रिय स्तरमा IFBB भन्ने एउटा सङ्घ छ र अर्को दुईवटा वर्ल्ड बडी बिल्डिङ सङ्घ भन्ने दुईवटा सङ्घ छ। अहिले नेपालमा चाहिँ यो दुईवटा सङ्घलाई मर्ज गरेर चाहिँ एउटा महासङ्घ बनाइएको छ।
भनेको नेपाल बडी बिल्डिङ महासङ्घ हो।
हजुर हजुर, महासङ्घ छ अहिले।
महासङ्घ अन्तर्गतका विभिन्न शाखा र अनि यो हाम्रो बडी बिल्डिङ तपाईँको त यो बुल्स मेन क्लब भन्ने छ नि होइन, बुल्स मेन क्लब भनेको बडी बिल्डिङसँग रिलेटेड
हजुर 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 हजुर, बडी बिल्डिङ क्लब नै हो यो चाहिँ।
यो बडी बिल्डिङ क्लब के छ त तपाईँको क्लबमा कतिजना मेम्बरहरू हुन्छ, के छ बडी बिल्डिङ गर्ने मात्रै यो यसमा मेम्बरसिप लिन पाउने हो कि त्योभन्दा बाहिरका पनि हुन्छन् कि के हो यसको?
हजुर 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 हजुर। त्यस्तो होइन। यो चाहिँ सुरुमा हामीले यो बुल्सम्यान क्लब खास झुकेर बनेको भन्छु म होइन। हामी रङ्गशालामा जिम गर्थ्यौँ आजभन्दा लगभग चाहिँ 16-17 वर्ष अगाडि कुरा।
हजुर
त्यतिखेर चाहिँ त्यहाँ पोखराको सबै युवाहरू भेट्ने ठाउँ, त्यतिखेर यो पोखरामा जिम क्लबहरू नि दुई चारवटा मात्रै थियो। त्यहाँ आएर भेट्ने गर्दाखेरि पोखराको हरेक टोलको मान्छेहरू अब त्यहाँ भेटेपछि ल हामीले एउटा चाहिँ क्लब बनाऊ भनेर एउटा चाहिँ खाने भेट्ने रमाइलो गर्ने हिसाबमा सुरु गरेको।
हजुर
गर्दा गर्दा पछि यो पोखराको बडी बिल्डिङ चाहिँ धेरै ब्याकवर्ड भएको कारणले गर्दा अब हामीले बडी बिल्डिङको क्षेत्र पनि के गर्नुपर्छ भनेर सुरुवात गरेको यो क्लबलाई बुल्सम्यान क्लब हामीले नामाकरण गरेर सुरुवात गऱ्यौँ हामीले।
हजुर। नाम चाहिँ के हो यो बुल्स मेन भनेर, के यसको के अर्थपूर्ण छ?
हजुर हजुर छ। यसमा यो पहिला चाहिँ बुल्स क्लब, बुल्स जिम भन्ने थियो। बुल्स जिमबाट हामी निस्किएर चाहिँ बुल्स क्लब भन्ने नामाकरण गरेको थियो। अनि बुल्स एउटा एउटा नाम भएको भन्नाले हामीले चाहिँ बुल्स म्यान एउटा प्योर फर्म होइन, प्योर फर्मको हिसाबमा चाहिँ बुल्स म्यान नामाकरण गरेको। हाम्रो चाहिँ अहिले हाम्रो कोषाध्यक्ष हुनुहुन्छ रूपेन्द्र गुरुङ, उहाँले नै चाहिँ नामाकरण गरेको यो क्लबको नाम चाहिँ।
मुख्य गरी तपाईँको यो क्लबले गर्ने काम चाहिँ के हो?
अहिले चाहिँ वास्तवमा पछिल्लो टाइममा चाहिँ खालि हामीले बडी बिल्डिङ खेलकुद विकासको लागि मात्र नभइकन अब हामीले युवाहरूलाई रोजगारीको क्षेत्रमा, जनचेतनाको क्षेत्रमा हामीले के गर्नुपर्छ भनेर नै अहिले लगभग चाहिँ हामीले चाहिँ 15 वर्ष भयो हामीले लेक साइडमा जति पनि अहिले यो बाउन्सर काम गर्छौँ नि, त्यसमा चाहिँ युवाहरूलाई चाहिँ यही हाम्रो बुल्सम्यान क्लबबाट हामीले सुरुवात गरेको थियौँ पहिला सुरुमा हामीले।
बाउन्सर, सुरक्षा सम्बन्धी होइन, झैझगडा पऱ्यो भने मिलाउने।
हजुर हजुर हजुर, सुरक्षा सम्बन्धी। हजुर हजुर
ठ्याक्कै यो भन्ने बित्तिकै तिनवटा कुरा आयो कि मलाई। एउटा कुरा 3M भन्छ, माइन्ड, मनी एन्ड मसल होइन।
हजुर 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 हजुर
जोसँग मसल छ
हजुर हजुर
उसले आफ्नो शक्ति देखाउँछ, प्रदर्शन गर्छ।
हजुर हजुर हजुर।
तपाईँहरूको मसलले कतिको शक्ति प्रदर्शन गर्छ, सकारात्मक नकारात्मक दुवै कुरामा टिप्पणी गरौँ।
यो सुरुमा त्यही त नि, यो सुरुवात गर्ने बेलामा विशेष गरेर मलाई भनौँ न, मैले नेतृत्व गरिसकेपछि मलाई धेरै समस्याहरू आए। समाजले हेर्ने दृष्टिकोण विशेष गरेर हामीलाई चाहिँ गुन्डा ज्यान ठुल्ठुलो हुने, अब त्यो हामी बडी बिल्डिङ गरेपछि ज्यान ठुलै हुन्छ, छाती अगाडि फुलाएर हिँड्छ, हामी गर्ने नै त्यही हो।
किनकि यो ढाड सेभ गर्नको लागि हामी जिम गर्ने बेला सबभन्दा पहिला पोस्चर यो ढाड गर्नलाई यसरी गर्ने सिकाउँछ।
हजुर।
सुरुमा मैले जिम गर्न जाँदाखेरि मेरो ढाड पनि कुप्रै थियो, पछि गर्दा त मेरो ढाड अगाडि भयो भनौँ न, छाती अगाडि आयो कि। त्यो हाम्रो चाहिँ एउटा चाहिँ पोस्चर हो, मान्छेले चाहिँ अलिकति नराम्रो यसले छाती फुलाएर सानिदिएर हिँड्यो भन्ने खालको। अनि प्रशासनले पनि मैले पहिला धेरैचोटि दुःख दियो मलाई पहिला होइन। अब भनौँ न गुन्डाको लिस्टमा पनि नाम राखेँ मेरो है, जब कि मैले अहिलेसम्म कहाँ
भन्नाले तपाईँको एपिरियन्सले मात्रै कि तपाईँको क्रियाकलापले?
एपिरेन्सले पनि क्रियाकलापले पनि भनौँ न, पछिल्लो टाइममा हामी बाउन्सर काम गरिसकेपछि अब यो रात्रिकालीन व्यवसाय भयो। यो रात्रिकालीन व्यवसाय त्यो हामी त सोचिएन नि त, एउटा सामान्य रूपमा रोजगार हो अब भनेर गरियो होइन। अब गुन्डागर्दी गर्ने भए त हामी गुन्डागर्दी हप्ता उठाउने गरेर हिँड्थ्यो होला सायद, त्यो गरेर युवाहरूले। अब मलाई त डर पनि भयो थियो, पछि यो ग्रुप ठुलो भइसकेको थियो हाम्रो, ठुलो भइसकेपछि भोलि क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ हुने सम्भावना पनि धेरै थियो र भयो पनि। कतिजनाले अब यो बुल्सम्यान क्लबको नाम पनि दुरुपयोग गर्यो, नगर्ने होइन। त्यही कारणले गर्दा मलाई चाहिँ धेरैचोटि चाहिँ पुलिस प्रशासनमा लगेर इन्क्वायरी पनि गरियो।
भनेको मनीवालाले मसलवालाले प्रयोग गरे।
हजुर हजुर हजुर, त्यही भन्नु पऱ्यो। हजुर
अनि के गर्नुभयो त? कन्ट्रोल, एउटा कन्ट्रोल मेकानिजम त तपाईँ अब क्लबको अध्यक्ष भइसकेपछि त गर्नु पर्यो।
हजुर हजुर हजुर,
अन्डर कन्ट्रोल छ कि अथवा चाहिँ अव्यवस्थित?
छ एकदम अन्डर कन्ट्रोल छ। अब धेरै घटनाहरू दुर्घटना पनि घट्यो, नघटेको होइन। अब किनकि रात्रिकालीन व्यवसाय हो, त्यो गर्दा गर्दै दुश्मनी पनि धेरै बस्यो। अब त्यो ठाउँमा कस्तो भने अब राति 12-1 बजीतिर अब राम्रो नियतको मान्छेहरू त आउँदैन त्यो ठाउँमा, त्यही कन्ट्रोल गर्नलाई हामीलाई राखिएको हो है। बाउन्सरको मिनिङ पनि बाउन्स, धकाल्ने, कन्ट्रोल गर्ने, त्यो खालको मिनिङ हो है। अब हामी लड्न त बसेको होइन, गर्दा गर्दा पनि अब रक्सी खाएपछि मान्छेहरू, नेताहरू, अब कोही डनहरू पनि आउँथ्यो, अब ठुल्ठुलो मान्छेहरू नै आउँथ्यो होइन। रक्सी खाएपछि फेरि सबै डन हुने। अब पोखराको माहौल त तपाईँलाई थाहा छ नि फेरि यो होइन।
अब यसलाई खेलसँग पनि जोडिएको छ है।
हजुर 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 हो
बडी बिल्डिङ चाहिँ एउटा खेल हो भनिएको छ। खेल, यो खेल कसरी, यो लाइक चाहिँ सामान्य तरिकाले हेर्दाखेरि त यो त खेल होइन, यो सोखले मान्छेले आफ्नो ज्यान बनाउनको लागि गरेको क्रियाकलाप हो, यो आफ्नो स्वास्थ्यसँग स्वास्थ्य बनाउनको लागि मात्रै गरेको हो।
हजुर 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 हजुर
यो एउटा व्यक्तिको आफ्नो सोखले, आफ्नो चाहनाले म जिम गर्छु भनेर, बडी बिल्डिङ गर्छु म भनेर बनाइएको छ।
हजुर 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 हजुर
के छ यसमा हाम्रो राष्ट्रिय खेलकुद परिषदले अथवा खेलकुद समितिहरूले तपाईँको यो बडी बिल्डिङलाई कसरी हेर्छ?
हजुर हजुर। यस्तो छ, अब नेपालमा विशेष गरेर एकदम राम्रो हिसाबमा या सरकारले पनि राष्ट्रिय खेलकुद परिषदले पनि भलिबल र फुटबललाई नै बढी प्राथमिकता दिएको देखिन्छ। किनकि मेरो आफ्नो अनुभव छ, किनकि मैले यत्रो ठुलो कार्यक्रम यो बुल्सम्यान यो च्याम्पियनसिप भनेको चाहिँ लगभग अहिलेको नेपालको नम्बर 1 च्याम्पियनसिप हो यो। हामीले काठमाडौँ पनि गरेर प्रमाणित गरेर त्यो देखाइदियो।
ए, कति संस्करण भ्याउनु भयो काठमाडौँमा?
यो हाम्रो पाँचौँ,
अब हुने पाँचौँ राष्ट्रिय बडी बिल्डिङ कम्पिटिसन अब गर्ने पाँचौँ।
अब आउने पाँचौँ राष्ट्रिय बडी बिल्डिङ कम्पिटिसन। हजुर हजुर हजुर, पाँचौँ, हजुर, पोखरामा गरिन्छ।
के छ पाँचौँ त पोखरामा गर्नु छ, काठमाडौँमा किन जानु पर्यो?
यस्तो छ, अब धेरैले म सोध्ने प्रश्न अस्ति भर पनि हाम्रो युके बडी बिल्डिङ सङ्घको अध्यक्ष हाम्रो दाइ आउनु भएको थियो, त्यही विषयमा पनि उहाँको नि अलिकति चासो भयो होइन, तपाईँले किन काठमाडौँ गर्नुभएको भनेको सबैले सोध्यो मलाई पनि भनेको त। अनि हाम्रै विदेश हुने सदस्यहरूले पनि काठमाडौँ किन गर्यो भने हामीले यत्रो लगभग चाहिँ पाँचौँमा आइपुग्दाखेरि ल भन्दाखेरि पाँचौँ हो, तर हामीले 2-2 वर्षमा गर्थ्यौँ, तर हामीले यो कोरोनाले र विभिन्न कारणले गर्दा लगभग चाहिँ हामी चाहिँ यो गेम गरेको चाहिँ लगभग चाहिँ 12-13 वर्ष भइसक्यो होइन। तर त्यो 12-13 वर्ष गर्दै पनि मुख्य प्रायोजक अहिलेसम्म हामीले भेटेको छैन।
हजुर।
सबभन्दा ठुलो रकम भनेको दिएको हामीलाई 3 लाख रुपियाँ, तर त्यो व्यक्तिले दिएको थियो, कुनै संस्थाले दिएको होइन, होइन कुनै सरकारले पनि दिएको पनि होइन।
ए
हामीलाई अहिलेसम्म हामीलाई त्यहाँबाट आएको पनि छैन होइन। त्यो हिसाबमा हामीले फुटबल र भलिबल जुन क्रेज छ, जुन स्पोन्सरहरू दिन्छ होइन, टिकट काटेर हेर्छ, सजिलो पनि छ क्या। तर बडी बिल्डिङ खर्चको हिसाबमा नि खर्च छ, तपाईँको चाहिँ स्पोन्सरहरू पनि नपाउने, गाह्रो पनि गाह्रो छ अब खेलाडीलाई नि अर्गनाइजरलाई पनि।
पुरै स्पोन्सरै खोज्नु पर्यो
हजुर हजुर, हाम्रो तपाईँको चाहिँ 75% स्पोन्सर भनेको बाहिरबाट नै उठ्छ हाम्रो सबै विदेशबाट।
विदेशबाट।
हजुर
भनेको त अब तपाईँको मुख्य गरी स्पोन्सरै विदेशबाट आउँदो रहेछ, अब नेपालबाट खोज्ने सम्भावना कमै छ।
हजुर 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 हजुर
अब सम्भावना खोज्दै काठमाडौँ पुग्नु भयो भनौँ भने पनि त्यो होइन रहेछ।
हजुर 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 हजुर
अब पोखरालाई नै केन्द्र बनाउनु पर्यो।
हजुर हजुर हो हो।
यो काठमाडौँ लानुको कारण पनि त्यही हो, किनकि मान्छेले भन्छ नि त अब सङ्घीयता आयो भन्छ, तर खेलकुदमा सङ्घीयता आएन कि, खेलकुद सबै केन्द्रीकृतै भयो कि उहाँको होइन। उहाँ काठमाडौँमा बडी बिल्डिङ गर्ने बेलामा सानो जिल्लातिर कार्यक्रम गर्दाखेरि पनि अस्ति नै हाम्रो धर्मसी कार्यक्रम गर्दाखेरि महानगरले चाहिँ 50 लाख रुपियाँ दियो भने हुँदो रहेछ त। अब हामीलाई त महानगरले त्यो पनि दिएन अब हामीलाई होइन, किनकि काठमाडौँ बाहिर के अरे पोखराभन्दा बाहिर गएको हामीलाई दिन मिल्दैन भन्ने कुराहरू त्यस्तो कुराहरू आयो।
हुन त आफ्नो आफ्नो सोखको कुरा हो होइन, तर यो पोखरामा यो बडी बिल्डिङ खेल सुरुवात कसले गर्यो, कसरी गर्यो, अनि श्रेय योलाई जान्छ भन्दाखेरि तपाईँले को कोलाई सम्झिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। विशेष गरेर म स्वर्गीय हाम्रो शङ्करमान उदास दाईलाई चाहिँ दिन चाहन्छु यो चाहिँ, किनकि उहाँ हामी शङ्करमान दाईलाई नै देखेर हामीले उहाँलाई लेजेन्डै मानेर नै उहाँलाई फलो गरेर आएर अहिले यो अवस्थासम्म आएको। दाई चाहिँ अहिले रहनु भएन, अहिले चाहिँ दाईको चाहिँ कमी अहिले महसुस भइरहेछ।
प्रतियोगितात्मक रूपमा सुरु गर्नुभयो उहाँले।
हजुर हजुर, प्रतियोगितामा व्यावसायिक हिसाबमा हरेक कुरामा
यसलाई हामीले खेलसँग जोड्ने, प्रतियोगितासँग जोड्ने हो कि व्यवसायसँग जोड्ने हो?
यो दुइटै हो। यो खेलकुदमा हामी एक प्रकारले भाग्यमानी पनि भन्छौँ यो बडी बिल्डिङ खेल, किनकि अरू खेलको अवस्था एकदम नाजुक छ, खेलेर खाने अवस्था छैन, तर हाम्रो बडी बिल्डिङमा चाहिँ अहिले त्यो छैन। अहिले चाहिँ यो बडी बिल्डिङ क्षेत्रमा यो फिटनेस यो जिममा जो लाग्छ नि उसको लागि चाहिँ वातावरण चाहिँ राम्रो छ, पोखरामै राम्रो छ।
राम्रो भनेको कस्तो खालको?
अब जो हामीले लगानी गऱ्यो भने भनौँ न, एक जिम खोल्यो भने पनि अब राम्रो छ। हरेक यो 62 अहिले अस्ति हामीले डाटा निकाल्ने बेला 62वटा जिम पुग्यो रहेछ।
62वटा जिम पोखरामा
हजुर, 62, हजुर, 62वटा जिम सबै चलिरहेछ। र त्यो मध्येमा पनि जस्तै जो म लगानी गर्न नसक्ने पनि म अब यो खेलमा जस्तै खेलाडीहरू पनि अहिले ट्रेनरहरू गर्दै हिँडिरहेछ, उनीहरूले पनि राम्रै कमाइरहेछ भनौँ न, नेपालमै बसेर।
भनेको नियमित रूपमा हामीसँग जिम गर्ने कतिजना जति होलान् औसतमा तपाईँले
अब मोटामोटी यति नै चाहिँ भन्न मिल्दैन होइन, तपाईँको चाहिँ मोटामोटी चाहिँ अहिले चाहिँ 15 देखि 20 हजार चाहिँ अहिले चाहिँ मोटामोटी चाहिँ जिम गर्ने चाहिँ छ अहिले पोखरा नियमित रूपमा गर्नेहरू।
पोखरामा नियमित रूपमा जिम गर्नेहरू, व्यावसायिक रूपमा सफल नै भइरहेका जिमहरू हुन् होइन?
हजुर, सफल मान्नु पऱ्यो यसलाई चाहिँ। हजुर हजुर
व्यावसायिक रूपमा जिम सिकाएर पनि जिम सिकाउने नै भन्छौँ कि के भन्छौँ हामी?
हजुर हजुर हजुर। दुईवटा तरिका छ मैले भने त, एउटा चाहिँ म चाहिँ सिकाउँदैन होइन, म आफू चाहिँ लगानी गरेँ मैले होइन, मैले जिम खोलेँ भनौँ न।
गुरु तपाईँ लगानी गर्दा हो।
हजुर, म लगानी गर्दा र मैले गर्दाखेरि त्यहाँ मोटामोटी चाहिँ ट्रेनरहरू मात्रै 8-10 जना ट्रेनरहरूले चाहिँ त्यहाँ रोजगारी पाइरहेको छ क्या, जो उनीहरूले आफ्नो क्लाइन्ट ल्याउँछ, सिकाउँछ, जान्छ, उनीहरूको लगानी छैन होइन, उनीहरूलाई सिकाउँछ, अब उनीहरू क्लाइन्टसँग डिल गर्छ, हामीले चाहिँ मन्थली चार्ज मात्रै लिन्छ उनीहरूको होइन। त्यही हाराहारीमा अब यो पोखराको यो 62 जिममा त्यस्तै खालको चलिरहेछ अहिले।
जिमका बारेमा सुन्नेका केही कुराहरू राख्छु है।
हजुर हस्, हजुर हजुर
जस्तै मानिसहरू जिम जान्छु भन्छन् के, जिम जान्छु म भोलिबाट गर्छु म भन्छन्, फेरि भोलिबाट जाँदैनन्, पर्सिबाट, अर्को महिनाबाट भन्दा भन्दा जिम जान्छु भन्ने त सबैले राखेका हुन्छन्, शरीर बनाउँछु, राम्रो बनाउँछु, स्वास्थ्य राम्रो बनाउँछु भनेर।
हजुर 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 हजुर
तर जिम हलसम्म पुग्नलाई मान्छेहरू अल्छी गरेर राखेका हुन्छन् नि, त्यो अल्छीपना हो कि नगएका हुन् कि, अर्को कुरो अब फलाम उचाल्न त गाह्रै काम हो नि, त्यो गाह्रो भएर हो कि के भएर होला?
हजुर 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 हजुर
तपाईँले पनि यो फिल हुन्छ कि हुँदैन तपाईँलाई यस्तो?
हुन्छ। अब जिम आउने बेलामा त्यही कसैले चाहिँ अब एक महिना भर्ना गर्छ, 2 महिना भर्ना गर्छ, एक महिना भर्ना गरेर 15 दिन आउने पनि छ, 2 दिन आउने पनि छ, वर्ष दिन भर्ना गरेर 6 महिना आउने पनि छ। त्यो अल्छीको कारणले हो। तर मैले भनिहालेँ नि त, अब हामी व्यावसायिक रूपमा लगाइसकेपछि जति पनि यो हाम्रो यो पब्लिकहरूलाई चाहिँ आउने वातावरण कसरी बनाउने, पब्लिकको साइकोलोजी बुझ्न जरुरी छ कि। त्यहाँ आइसकेपछि कस्तो हुन्छ भनिसकेपछि जिम चाहिँ बोझ नहोस् के होइन। तपाईँको जिम गर्दाखेरि चाहिँ हामी स्वास्थ्य बन्दाखेरि चाहिँ उसलाई चाहिँ रमाइलो फन टाइपको हुन पऱ्यो कि। त्यसको लागि चाहिँ हामी जस्तो लगानीकर्ता र ट्रेनरहरूले चाहिँ सबभन्दा पहिला चाहिँ हामीले पब्लिकको साइकोलोजी बुझ्न जरुरी छ क्या। त्यसलाई बोझ नहोस्, गाह्रो नहोस्, त्यहाँ आउनलाई एउटा फन, रमाइलो, इन्टरटेन खालको होस् होइन। त्यो खालको चाहिँ अहिले भइरहेछ, तर त्यो सबै व्यक्तिमा चाहिँ लागु छैन। त्यो चाहिँ अब अल्छी मान्छेलाई जति गरे पनि सकिँदैन फेरि अब त्यही हो।
अनि अर्को कुरो, यो जिम गएपछि, जिम गरेपछि खानेकुरा प्रशस्त खानुपर्छ, खानेकुरा प्रशस्त खानुपर्छ भनिन्छ।
हजुर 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 पर्छ पर्छ। हजुर
अर्को कुरो चाहिँ न्युट्रिसनको कुरामा प्रोटिन, र यो प्रोटिन जिम गर्ने खाने प्रोटिनहरू त बेसरी महँगो हुन्छ।
हजुर हजुर
हामी सामान्यतया नेपालीहरूले अथवा सामान्य परिवारले त्यो इफोर्ड गर्न सक्दैन भन्ने पनि गरिन्छ।
हजुर, महँगो छ। हजुर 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 हजुर, त्यो जरुरी छैन त्यो है, खानै पर्छ भन्ने पनि छैन।
वास्तविकता
त्यो चाहिँ कस्तो हो भने तपाईँले त्यो सर्टकट भन्छ के, अब त्यो भन्नाले जस्तै हामीले वे प्रोटिन उदाहरण सप्लिमेन्टहरू त धेरै छ होइन त, वे प्रोटिन चाहिँ कस्तो भने दुधकै प्रोडक्ट हो क्या तपाईँको के, तपाईँको दुधको प्रोडक्टबाट त्यसलाई जुन दुध फाटिन्छ नि, फाटिसकेपछि हामीले पनिर के के निकाल्छ नि त, घिउ सिउ निकालिसकेपछि त्यो रको एउटा भाग पानीको भाग रहन्छ नि, त्यसलाई नै एकदम ड्राई गरेर डस्ट बनाएको त्यो नै हो होइन। अनि तपाईँको चाहिँ एउटा क्यासिन प्रोटिन भनिन्छ, त्यो दुधको होल प्रोडक्ट नै हो त्यो चाहिँ होइन। भन्न मतलब हामीले दुध खाए पनि हुँदो रहेछ नि त होइन, आवश्यक छैन त्यो चाहिँ।
भनेको हामीले नियमित रूपमा जे खाना घरमा खाइरहेका छौँ
जे नर्मल खाना खाने, तर खाना जान्नु पऱ्यो क्या है। जस्तै कुन खाना कतिखेर खाने भन्ने कुरा हो कि होइन। जस्तै हुन त अब हाम्रो कार्यक्रम छोटो छ, म सर्टमा भनिदिन्छु, अब भन्न नि पऱ्यो यो डाइट सम्बन्धी सबभन्दा इम्पोर्टेन्ट कुरा नै यो नै हो क्या।
बुझाउनु नै आवश्यक हो। हो हो।
तपाईँले हामीले जस्तै एक्सर्साइज वर्कआउट भन्छ होइन, वर्कआउट भन्छ जे पनि पऱ्यो हामीले काम गर्दाखेरि वर्कआउट हामीलाई एनर्जी चाहियो नि त, त्यो कतिखेर के खाने भन्ने कुरा भन्दा नि हामीले जस्तै एनर्जीको लागि त हामीलाई त कार्बोहाइड्रेट भन्छ नि, भातै भनौँ, नेपालीहरूमा भातै भनौँ कि धेरै खालको छ, त्यो मध्येमा मेन विशेष गरेर नम्बर वानमा हाम्रो भात नै हो। त्यो भातलाई नै पनि हामीले 2 घन्टा अगाडि खायो भने एनर्जीमा कन्भर्ट हुनलाई 2 घन्टा लाग्छ कि, एक्सर्साइज गर्नभन्दा 2 घन्टा अगाडि खाँदा हुन्छ है। त्यो किनकि त्यो एनर्जीमा कन्भर्ट हुनलाई चाहिँ 2 घन्टा लाग्छ ठ्याक्क त्यसको लागि कि त्यो खाना जाने भने राम्रो है, त्यो फुल एनर्जी कन्भर्ट भएर एक्सर्साइज भएर त्यो भातले कुनै पनि असर गर्छन्, तर कति मात्रामा खाने भन्ने कुरा होइन कि,
ए भनेको समय मिलाएर खानु पर्यो, ए मात्रा र समय मिलाउनु।
समय मिलाएर कति मात्रामा खाने भन्ने हो। हजुर हजुर
अनि यो नियमित रूपमा जिम गऱ्यो भने अनि अनुहारमा चहक आउँछ, शरीर पनि राम्रो देखिन्छ।
हजुर हजुर हजुर
तर फेरि गर्दा गर्दै जिम छोडिदियो भने फेरि शरीर बिग्रिन्छ, भद्दा हुन्छ, अनि अनुहारमा पनि रिङ्कल देखिन्छ।
हजुर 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 हजुर
यो जिम गरेर नियमित गर्न सकेन र छोड्यो भने झन् बिग्रिन्छ भन्ने छ।
हजुर हजुर। अनि यस्तो छ, मान्छेले यो एक्सर्साइज हो क्या, एक्सर्साइज जुनै गरे पनि हुन्छ क्या। एक्सर्साइज भनेको तपाईँको त फुटबल पनि एक्सर्साइज हो, ब्याडमिन्टन एक्सर्साइज हो, तर त गर्दै गर्दाखेरि त एक्सर्साइज पनि मिलाएर गर्नुपर्ने हुन्छ क्या। तपाईँको ब्याडमिन्टन खेल्ने खेलाडीलाई, फुटबल खेल्ने खेलाडीलाई मिनिमम 2 देखि 3 दिन वेट ट्रेनिङ र पावर ट्रेनिङ भनेको जिमभित्र मात्रै हुन्छ, उहाँ हुँदैन। टेक्निकल कुराहरू मात्रै हुन्छ, कार्डियो फिजिकल मात्रै हुन्छ, तर उनीहरूलाई power training, strength training, weight ट्रेनिङको लागि जिम कम्पलसरी गर्नै पर्छ। त्यो चाहिँ यो जति पनि इन्टरनेसनल लेभलमा त्यो चाहिँ कम्पलसरी छ।
अब योगा र जिममा त फरक त अब आफ्नो आफ्नो विधाको होला।
हजुर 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 हजुर।
योगाले चाहिँ खाना कम खानुहोस्, शरीरले जति माग्छ त्यति खानुहोस् भन्छ है।
यस्तो छ, अब योगा पनि राम्रो हो, त्यो त कस्तो मेन्टल कुरा हो नि त। म चाहिँ योगालाई कसरी लिन्छु भनिसकेपछि योगा मेडिटेसन भनौँ न, त्यो कन्सन्ट्रेसनको लागि, फ्लेक्सिबिलिटीको लागि होइन, राम्रो हो, तर योगाले मात्रै पनि पुग्दैन होइन।
अब यो बुल्समेन क्लबका गतिविधि, तपाईँको आफ्नै क्लबको बारेमा चर्चा गर्नुहोस्, गतिविधि के गर्नुहुन्छ
हजुर हजुर हजुर। क्लब जिम भन्नाले हाम्रो क्लब कि यो क्लब र जिम फरक फरक हाम्रो।
तपाईँको बुल्समेन, जुन तपाईँको बुल्समेन क्लब छ, बुल्समेन क्लबका गतिविधि?
हजुर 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 हजुर। अब यस्तो छ, अहिले हामीले यो लगभग म अहिले चाहिँ कस्तो भने आफ्नो व्यवसाय भनौँ न, हाम्रो बुल्सम्यान जिममा त्यसमा अलिक बिजी छु होइन।
हजुर,
यो गेमको कुराहरू हाम्रो मिटिङहरू भइरहेछ, आयोजना गर्ने कुराहरू हजुर हजुर 5 वर्षको कुराहरू चाहिँ भइरहेछ कि।
गेम आयोजना गर्नको लागि यो 5औं संस्करणको, हजुर, राष्ट्रिय, हजुर।
अब अहिले वातावरण छैन, किन छैन भने चाहिँ आर्थिक कुरा नै हो। आर्थिक कुराले गर्दा पनि हामी 2 वर्ष पोस्टपोन भइसक्यो हाम्रो चाहिँ होइन, किनकि देशको वातावरण राम्रो छैन। मैले भनिहालेँ नि, अस्ति हामीले 14 संस्करण गर्ने बेलामा पनि 75% पैसा हाम्रो बाहिरबाट उठेको, बाहिरबाट व्यक्तिसँग माग्ने पैसा हाम्रो आफ्नो साथीभाइ सर्कलकोले नै दिने हो त्यो चाहिँ होइन। फेरि दिन्छै भन्ने पनि छैन, त्यो माग्न पनि अब उचित पनि हुँदैन कि। अब हामीले माग्दा पनि माग्दैन कि, हामीले एड दिन्छ, आफ्नो सो इच्छाले दिने हो साथीभाइले चाहिँ।
अब राष्ट्रिय खेलकुद परिषदले मान्यतै नदिएको सङ्घ भन्यो भने होइन होला, मान्यता छ।
अब मान्यता प्राप्त हो। हजुर सर,
अब राष्ट्रिय खेलकुद प्रतियोगितामा यो पर्छ कि पर्दैन त? नेपाल सरकारले जुन राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्छ यसमा बडी बिल्डिङ छ,
पर्छ पर्छ पर्छ। तपाईँको अस्ति हाम्रो जुन 9औं हाम्रो राष्ट्रिय गेम भयो नि त, बडी बिल्डिङमा चाहिँ सबभन्दा धेरै मेडल ल्याउने खेल नै बडी बिल्डिङ थियो कि, गोल्ड मेडल गोल्ड मेडल र मेडलको हिसाब किताब गर्ने बेलामा 7वटा प्रदेश विभागीय टोली बाहेक 7वटा प्रदेशमा हामी नम्बर 1 थियो कि गण्डकी प्रदेश सबभन्दा धेरै मेडल ल्याउने म यो बडी बिल्डिङ थियो कि, यो थाहा पनि छैन कसैलाई पनि।
हजुर, भनेको हाम्रो प्रदेशले हजुर, गण्डकी प्रदेश। ए, सबभन्दा धेरै मेडल तपाईँहरू। खेलाडीहरू, चर्चित खेलाडीहरू अहिलेका।
हजुर हजुर, यस्तो छ पोखरामा त्यस्तो अहिले चर्चित खेलाडी भन्ने पोखराकै चाहिँ छैन होइन। तपाईँको कमल भण्डारी हो कि, कमल भण्डारी अब लगभग रिटायर भइसक्यो, ऊ चाहिँ लास्ट हाम्रो बुल्सम्यान देखाएपछि सब एज पनि भइसक्यो उसको होइन। अब मैले पनि भेट्दैन, अब रिटायर लियो भयो, अब आफ्नो पेसा व्यवसाय गर। बडी बिल्डिङ खेलेपछि अब आर्थिक रूपमा आउन जाने मात्रै हो, खर्च धेरै छ यसमा चाहिँ, म्याक्सिमम् खर्च छ। यो खर्च भन्यो भने मान्छे तर्सिन्छ, सबभन्दा बढी खर्च हुने गेम नै यो नै हो, खर्च नगरिकन जित्दैन।
अब अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सहभागिता।
अन्तर्राष्ट्रिय स्तरमा यस्तो छ, हाम्रो दुईवटा फेडरेसन भएको हुनाले चाहिँ जस्तै म के भन्छु भने विवाद छ यसमा चाहिँ, हाम्रो पनि दुईवटा सङ्घको विवाद। म चाहिँ आइएफबिबी, हाम्रो बुल्सम्यान क्लब चाहिँ IFBB international federation of body building भन्ने हो र अर्को वर्ल्ड बडी बिल्डिङ भन्ने छ, यतापट्टि भएको विवाद छ।
हजुर।
जुन आइएफबिबी भनेको चाहिँ यो एकदम माथिल्लो तहको गेम हो, हाम्रो नेपालीहरूको जुन पहुँचै छैन त्यहाँ है। जति पनि हामीले गोल्ड यस्तो ल्याउने भनेको डब्लुबिबिएफमा, त्यो चाहिँ लगभग चाहिँ 20-25वटा कन्ट्रीमा छ होला चाहिँ। अनि हाम्रो यो आइएफबिबी चाहिँ 193 हो कि 92 कन्ट्रिजमा छ कि यो हाम्रो फेडरेसन चाहिँ।
ए
यो यस्तो भन्दाखेरि अब फुटबलको भाषामा भन्दाखेरि तपाईँको फिफा र फाइभ ए साइड भने जस्तो यो दुइटा चाहिँ।
यो 7 side 5 side FIFA.
हजुर, FIFA भने जस्तै अब आइएफबिबी भनेको चाहिँ हजुर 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 हजुर
फुटबल चाहिँ फुटबलै हो, तर नियम फरक छ, नियम फरक छ। तपाईँहरूले सामाजिक क्षेत्रमा तपाईँहरू यस्तो मसल भएको यस्तो बलियो मान्छेहरू, यस्तो समूह पनि छ तपाईँहरूसँग।
हजुर हजुर।
समाज परिवर्तनका लागि तपाईँहरूको योगदान चाहिँ के छ? तपाईँहरूले सामाजिक क्षेत्रमा के गर्नुहुन्छ?
अब यस्तो छ, हामी एउटा व्यक्तिले गरेर हुने त केही होइन, हामीले गर्ने भनेको एउटा अवेरनेस, जनचेतना सम्बन्धी नै हो हामीले गर्ने भनेको होइन। विशेष गरेर युवाहरूलाई रोजगारीको वातावरणको लागि गर्ने कुराहरूदेखि लिएर अरू कुराहरू त अब मैले भनौँ अब सबै कुरा राजनीतिसँग सम्बन्धित भएको हुनाले यो यसको लागि चाहिँ लास्टमा कन्क्लुजनको कुरा गर्दाखेरि चाहिँ भनौँ न मोटामोटी बडी बिल्डिङ मात्रै होइन, हाम्रो नेपालको स्पोर्ट्स किन ब्याकवर्ड भन्दाखेरि पनि नेपालको जुन स्पोर्ट्सलाई लिड गर्ने मान्छे चाहिँ खेलकुदै नबुझेको मान्छेहरू गएको हुनाले चाहिँ हामी ब्याकवर्ड होइन। दुःख त धेरै गरियो, खेलकुद बडी बिल्डिङको क्षेत्रमा धेरै गरियो, फुटबलको क्षेत्रमा पनि धेरै गरियो। अहिले पनि मैले 70 बच्चाहरूलाई बेलुकातिर रङ्गशालामा चाहिँ निःशुल्क तालिम गराइरहेको छु। म संरक्षक हो रामघाट युथ क्लबको, Football training गराइरहेको छु अहिले मैले।
Football training. ए हजुर।
मेरो अहिले धेरै टाइम चाहिँ मेरो त्यहाँ गइरहेछ अहिले चाहिँ होइन। र अरू अरू सामाजिक क्षेत्रहरूमा पनि धेरै काम गरियो होइन। तर वास्तविकमा हामीले गर्ने त के हो भने अब अवेरनेस, जनचेतना होइन नै हामीले गर्ने भनेको, अब वास्तविक काम गर्ने भनेको त अब माथि सरकारले नै हो, अब राजनीतिसँग सम्बन्धित नै यो कुराहरू त अब होइन।
अब खेलकुद र खेलाडी होइन, खेलाडी भनेको राष्ट्रका गहना, राष्ट्रका पहिचान र राष्ट्रलाई चाहिँ अन्तर्राष्ट्रियसम्म चिनाउने पनि खेलाडी हुन्।
हजुर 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 हजुर
यो बडी बिल्डिङले राष्ट्रलाई चिनाउनको लागि, अन्तर्राष्ट्रिय जगतसम्म चिनाउनको लागि के योगदान पुर्याएको छ त?
धेरै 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 गरेछ नि अब अन्तर्राष्ट्रिय क्षेत्रमा अब धेरै धेरै गरेछ, अब यसको गन्ती नै छैन। अस्ति मैले भनिहालेँ नि त, हाम्रो अहिले माननीय हाम्रो नाम चाहिँ एक्चुअली भुलेँ उहाँ त्यो बहिनीको, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सांसद, समानुपातिक सांसद पनि हुन्छ, वर्ल्ड च्याम्पियनसिपमा गोल्ड ल्याएको छ। तपाईँले भन्नुभयो राष्ट्रको गहना भन्छ नि त, जब कि त्यो बहिनीलाई लिन जानलाई सरकारको मान्छे कोही पनि गएन उहाँ, गोल्ड लिएर आउँदा कोही पनि गएन।
भनेको यो गोल्ड लिएर आउँदा
क्रिकेटको आउँदाखेरि, फुटबलको आउँदाखेरि, हारेर आउँदाखेरि पनि उहाँ तामझाम हुन्छ। हाम्रो बडी बिल्डिङको क्षेत्रमा त्यो देखिएन, हामीलाई दुःख लाग्छ त्यो कुरा चाहिँ।
बाजा बज्छ, तपाईँहरूले पहल गर्न सक्नु भएन कि?
यस्तो छ, हामीले गर्ने के होइन, मैले भने नि त अब म आफूले भोगेको कुरा हो क्या।
छ नि त, तपाईँको प्रदेश खेलकुद समिति यहीँ छ, जिल्ला खेलकुद विकास समिति यहीँ छ।
हजुर हजुर, होइन होइन, मैले उहाँ
तपाईँहरूलाई अब बजेट विनियोजन गर्नुपर्ने हो कि, यो खेललाई संस्थागत विकास गर्नुपर्ने हो कि, उहाँहरूसँग बसेर टेबल टक गर्नुपर्ने हो कि, बजेट विनियोजन गर्नुपर्ने हो कि?
धेरै हजुर हजुर
अहिले पनि भन्नुहोस् मान्नुहोस् तपाईँ, दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुने हो कि होइन? एउटा अन्यलमा छ, एउटा छायामा छ, कहिले हो कहिले हो त्यो प्रतियोगिता?
हजुर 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 हजुर, हो हो,
यद्यपि त्यो प्रतियोगिताको छनौट प्रतियोगिता कतिवटा सम्पन्न भइसके होइन, 20 लाख 15 लाख रुपियाँ त्यो एउटै खेलका लागि चाहिँ गएको गइ छ, गएको गइ छ, पैसा त्यसरी सकिएको छ नि।
दुईचोटि भइसक्यो। हजुर हजुर हजुर, हो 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 हो। अस्ति सुन्नु न, अब मेन कुरा मैले अघि भनिहालेँ नि त, यो खेलकुदै नबुझेको मान्छेहरूलाई लर राखिदिएपछि खेलकुदको विकास नभएको एउटा कारण त्यो नै हो अब होइन। जस्तै खेलकुदको नेतृत्व गरेको छ मन्त्री, सदस्य सचिव, सचिव, कर्मचारी, अब अध्यक्ष सदस्य के के छ है, कुनै एउटा खेलबाट आएको हुन्छ उहाँहरूले होइन। जस्तो बडी बिल्डिङ उनीहरूले बुझेकै छैन है। तपाईँको मिनिमम पनि खेलाडी तयारी हुनलाई 3 महिना टाइम लाग्छ हामीलाई बडी बिल्डिङ। अरू खेलाडी जस्तो होइन, हामी दाल भात खाएर बसेको हुँदैन है, एकदम स्ट्रिक्ट डाइटमा बसेको हुन्छ, पानी नखाइकन बसेको हुन्छ, अनि धेरै कुराहरू छ नि त त्यहाँ। अनि खर्च त्यस्तै खर्च भइरहेको हुन्छ, अनि डेन्जर पनि डेन्जर छ, मान्छे भर्खर भर्खर ढलिरहेछ होइन। कति मान्छे हार्ट एट्याक भएर मरेछ सुन्नुभएको छ नि, न्युजहरू पनि कतिहरू सुन्नुभएको छ नि त। कारण के हो भन्दाखेरि अब त्यो स्ट्रिक्ट डाइटमा बसेको हुन्छ, अलिकति चिप्लिने बित्तिकै गइहाल्छ उनीहरू होइन। जस्तै अस्ति एकजना खेलाडीमा बित्यो भन्छ नि त मान्छेले, एस्ट्रोइडहरू यो त्यो यो भन्ने कुराहरू गरेको थियो, एस्ट्रोइडको कारणले मात्रै हुँदैन उसको। जस्तै हामीले बडी बिल्डिङ गेम देखाउने बेलामा हामीले सोडियम नुन खान छोडिदिएको हुन्छ हामीले होइन। किनकि नुन खान छोड्नुको कारण के भन्छ भने हाम्रो बडीको फ्याटको लेभल हुन्छ, तल सबभन्दा तल मसल्स हुन्छ, बिचमा फ्याट हुन्छ, अनि सबभन्दा माथि वाटर हुन्छ। अनि त्यो तपाईँले हामीले नुन खान छोडिदिएपछि हाम्रो बडीले वाटर होल्ड गर्न छोडिदिन्छ, किन हाम्रो बडीमा चाहिँ तपाईँको चाहिँ 60-70% चाहिँ पानी नै हुन्छ। अनि किन हामीले नुन खान छोड्थ्यो, पानी होल्ड गरेपछि छाला पातलो हुन्छ, अनि त्यो गोटी प्याकहरू मसल्सहरू नसाहरू देखिने कारण त्यसमै हो। अनि एकैचोटि सोडियमको लेभल हामीले घटाएको हुन्छ, एकैचोटि ल्वात्त बढाइदिएपछि त्यो हार्ट एट्याक भएर जानुको कारण त्यो अरू अरू पनि कारण छ, अस्तिको चाहिँ त्यो कारण देखिएको छ अस्तिको।
सचेतना, एकदम सतर्कता पनि अपनाउनु जरुरी छ।
हजुर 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 एकदम स्ट्रिक्ट हुन्छ।
तपाईँ त्यही त अघि तपाईँले भन्नुभयो फुटबल, भलिबल, क्रिकेट जस्ता लोकप्रिय खेलहरू एकातिर छन्, अब यो बडी बिल्डिङ एकातिर छ, जसलाई राष्ट्रले पनि त्यति चिन्न सकेन, बुझ्न सकेन, यहाँ बजेट छैन, आफू आफू उठाएर चलाउनु पर्ने हुन्छ।
हजुर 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 हो।
अनि तपाईँ यही खेलतर्फ आकर्षित चाहिँ कसरी हुनुभयो?
म यस्तो भयो, खास म आफू चाहिँ फुटबल खेलाडी हो कि, मनपर्ने गेम चाहिँ भलिबल होइन।
ए
भलिबलसम्म म 10 वर्ष सदस्य भएर काम गरेँ म होइन।
ए
तर पछिल्लो टाइममा म कस्तो भने जिम पनि गरिराख्ने पहिल्यैदेखि, अनि जिम गर्दा गर्दै पछि म सर्टन यो फुटबल भनेको एउटा एजमा खेलिन्छ, एज छोडेपछि बिस्तारै बिस्तारै अब बडी बिल्डिङतिर उमेर गएपछि हामी 20-22 पत्तै जिमतिर लाग्यो। त्यो जिमतिर लगाइसकेपछि अब यो जिम फेरि बडी बिल्डिङसँग सम्बन्धित भइसकेपछि यस्तै खालको माहौल बनिदियो कि हामी के युवाहरूको सङ्गठन बनिदियो, ल गरौँ न भन्थ्यो, यतापट्टि सपोर्ट पनि राम्रो पाएँ, साथीभाइलाई गरौँ गरौँ भन्दा गऱ्यो, ल यसै गर्दा ख्याल ख्याल गर्दै भइगयो कि अहिले यत्रो हामीले यत्रो ठुलो कार्यक्रम आयोजना गर्नेसम्म भइसक्यो हामी।
हजुर।
अब
लगभग कति वर्ष जति भयो तपाईँले नियमित जिम बडी बिल्डिङतर्फ?
मैले नियमित गरेको त 15 वर्ष भयो कि सुरुवात गरेको चाहिँ 22-25 वर्ष भइसक्यो, नियमित गरेको चाहिँ 15 वर्ष भयो।
ए 22-25 वर्ष भइसक्यो। हामी कार्यक्रमको उत्तरार्ध छौँ। कार्यक्रम खेल संसारमा आज हामी बुल्सम्यान क्लब पोखराका अध्यक्ष नुना गुरुङजीसँग कुराकानी गरिरहेका छौँ बडी बिल्डिङ खेलसँग सम्बन्धित। बडी बिल्डिङ के हो, यो खेल हो कि के हो, आजको यो श्रृङ्खलामा हामीले चर्चा गर्दैछौँ। नुनाजी, हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ।
हजुर,
जाँदा जाँदै समस्त पोखरेली, नेपालवासी, अन्तर्राष्ट्रियवासी दाजुभाइ दिदीबहिनीहरूलाई जसले हामीलाई हेरेर बस्नुभएको छ, तपाईँको भनाइ।
धेरै धेरै धन्यवाद तपाईँले यहाँ बोलाइदिनु भयो। अब यो आधा घन्टाको टाइममा त धेरै कुरा गर्न सकिँदैन होइन। अब समस्याहरू छ खेलकुदमा है, यसको समाधान पनि छ है। तर म के भन्न चाहन्छु, विशेष गरेर राज्यलाई चाहिँ के भन्न चाहन्छु भनेपछि अहिले पनि जस्तै हाम्रो जुन खेलकुदलाई चाहिँ जति हेला गरिएको छ नि त, खेलकुदै नबुझेको मान्छेहरूलाई लएर राखिदिएको छ। खेलकुद भनेको यति इम्पोर्टेन्ट कुरा है। राज्यले सबभन्दा बढी प्राथमिकता दिनुपर्ने भनेको स्वास्थ्यलाई एक नम्बरमा के, जब चाहिँ उनीहरूले अरू अरू क्षेत्रलाई दिइरहेछ कि आफ्नो पब्लिकको हेल्थभन्दा ठुलो कुरा केही नै होइन नि त होइन। त्यही भएर अब यो हेल्थ र खेलकुद चाहिँ सम्बन्धित एउटा कुरा भएको हुनाले चाहिँ यसमा चाहिँ अहिले हाम्रो सरकारलाई चाहिँ विशेष प्राथमिकता दिइदिनु होला र खेलकुदको नेतृत्वमा चाहिँ यो खेलकुद बुझेको मान्छेहरूलाई दिइदिनु होला, म चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई यो महत्त्वपूर्ण संवाद, यो समयका लागि।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो नुना गुरुङ, उहाँ बुल्सम्यान क्लब पोखराका अध्यक्ष हुनुहुन्छ। आजको यो श्रृङ्खलामा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म मलाई प्रविधिमा रही सहयोग गर्नुभएका साथी कृतिका गुरुङ र क्यामेरामा रही सहयोग गर्नुभएका सञ्जीव लामिछानेलाई धन्यवाद ज्ञापन गर्दै म प्रस्तोता विनोद पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला एक्सप्लोर नेपाल टेलिभिजन। नमस्कार।